नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको बियाली नमुना प्रश्न उत्तर 2080 मा रहेर छलफल गर्नेछौँ। जस अन्तर्गत आजको क्लासको भिडियोमा मैले तपाईलाई 40 वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराउनेछु, जुन प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। यो सँगै आजको क्लासको भिडियोमा मैले तपाईलाई विशिष्टीकरण तालिका अर्थात् स्पेसिफिकेसन ग्रेडको बारेमा जानकारी गराउनेछु, त्यसपछि प्रश्नका प्रकारको बारेमा जानकारी गराउनेछु, अनि प्रश्नको प्याटर्न कस्तो छ त्यो कुरा जानकारी गराउनेछु, त्यसपछि कुन पाठबाट कति मार्कको सोधिन्छ सबै कुराको जानकारी यो भिडियोमा तपाईले प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र हामी बियाली 2080-81 मा छौँ र मैले आज तपाईलाई मल्टिपल चोइस क्वेसन अर्थात् MCQ को बारेमा छलफल गराउनेछु र यिनीहरू पनि कस्तो टाइपले सोध्छन् विस्तृत रूपमा जानकारी दिनेछु। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। यो च्यानलमा तपाईले तपाईको विज्ञान विषयसँग सम्बन्धित अनि गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनुहोला। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला मैले अर्को जानकारी दिन चाहन्छु तपाईलाई विशिष्टीकरण तालिकाको बारेमा। विशिष्टीकरण तालिका तपाईले देख्नु भएको छ। हाम्रो विशिष्टीकरण तालिका यस प्रकारको रहेको छ। मैले अन्य विषयका पनि च्यानलमा अपलोड गरिसकेको छु है, यसको पनि अपलोड गरिसकेको थिएँ, तर यसको बारेमा मैले यहाँ पुनः स्मरण गराउन चाहन्छु। विशिष्टीकरण तालिका 2078 विषय विज्ञान तथा प्रविधि 78 हो भनेर नझुक्किनु होला, 2080 मा पनि यो लागू छ। विषय विज्ञान तथा प्रविधि, समय 2 घण्टा, कक्षा 8 पूर्णाङ्क 50। त्यसपछि यहाँ क्रम सङ्ख्या रहेको छ, त्यसपछि यहाँ एकाइहरू रहेका छन् र यहाँ कार्यघण्टा रहेको छ, यसलाई तपाईँले अहिले ध्यान नदिनुहोस्। त्यसपछि संज्ञात्मक तह रहेको छ, यसलाई पनि तपाईँले अलिकति ध्यान दिनुहोस्। त्यसपछि समूहगत अङ्कबार भनेको यहाँ तपाईँले यसलाई ध्यान दिनुहोस्। त्यसपछि एकाइगत अङ्कबार भनेको तपाईँले यहाँ बुझ्नु भएको छ। सबैभन्दा पहिला हाम्रा क्रमशः भनेको एकाइहरू 11 रहेका छन्, एकाइहरू 11 रहेका छन् अनि क्षेत्रहरू चाहिँ हाम्रा कति 4वटा क्षेत्र रहेका छन्। यो भनेको एउटा भनेको हाम्रो केमिस्ट्री, त्यसपछि बायोलोजी, फिजिक्स गरेर त्यति छन्। त्यसपछि अर्को हाम्रो एउटा यो वैज्ञानिक सिकाइ र सूचना तथा सञ्चार प्रविधिलाई एउटैमा समेटेर राखिएको यो एउटा छ। अब विज्ञान तथा प्रविधि अन्तर्गत यस्तो खालको विशिष्टीकरण तालिका छ। वैज्ञानिक सिकाइ, सूचना तथा सञ्चार प्रविधि यिनीहरू दुईटा एकाइ मिलाएर जम्मा 9 मार्क्सका क्वेसनहरू सोधिन्छन्। तर वैज्ञानिक सिकाइबाट भने 3 मार्क्सको, त्यसपछि सूचना तथा सञ्चार प्रविधिबाट 6 मार्क्सको सोधिन्छ। यसलाई मैले आधुनिक विज्ञान अर्थात् मोडर्न साइन्स भनेर दिन्छु, तपाईँले यसअनुसार बुझ्नुहोला है। अनि त्यसपछि जीव र तिनीहरूको बनोट, अनि त्यसपछि जैविक विविधता र वातावरण, जीवन प्रक्रिया, यी भनेका तीनवटा एकाइ छन्। यी भनेका बायोलोजी अर्थात् यी भनेका जीव विज्ञान अन्तर्गत रहेका एकाइहरू हुन् र यिनीहरूबाट 12 मार्क्सको सोधिन्छ। त्यसपछि 3 पार्टबाट 4 मार्क्सको अर्थात् 3 एकाइबाट 4 मार्क्सका क्वेसनहरू, त्यसपछि जैविक विविधता र वातावरण भन्ने एकाइबाट 3 मार्क्सका क्वेसनहरू, त्यसपछि जीवन प्रक्रिया अर्थात् लाइफ प्रोसेस अन्तर्गतबाट 5 मार्क्सका क्वेसनहरू सोधिन्छन्। बल र चाल, दैनिक जीवनमा शक्ति, विद्युत र चुम्बकत्व यी छन् नि, विद्युत र चुम्बकत्व। त्यसपछिको भनेको यो अर्को भनेको हाम्रो के छ, यो पनि यसमै छ कि पृथ्वी र अन्तरिक्ष अर्थात् यो भनेको हाम्रो अर्थ एन्ड स्पेस छ, यसमा पनि यो पनि यसै अन्तर्गत छ है। त्यसैले एउटा दुईटा तिन चार, त्यसपछि 1 2 3 4, यी चारवटा एकाइ छन् नि। यो एकाइलाई हामी के भन्छौँ त फिजिक्स भन्छौँ, अर्थात् यो एकाइलाई हामीहरू भौतिक विज्ञान भन्छौँ। यस अन्तर्गत 6 एकाइ, 7 एकाइ, 8 एकाइ, 9 एकाइबाट कति कति मार्क्सको सोध्छ तपाईँले यहाँ क्रमशः हेर्न सक्नुहुनेछ। सबभन्दा बढी कति 7 एकाइबाट सोध्दो रहेछ, अर्थात् 7 मार्क्सका क्वेसनहरू 7 युनिटबाट सोध्दो रहेछ, यसलाई ध्यान दिनुहोस्। त्यसपछि पदार्थ र दैनिक जीवनमा प्रयोग हुने रसायनहरू यी मिलाएर, यी दुईटा एकाइ मिलाएर कति 11 मार्कको क्वेसन अर्थात् 11 मार्क्सको क्वेसनहरू सोधिन्छन्। सबैभन्दा बढी पदार्थ अर्थात् म्याटरबाट सोधिन्छ यस अन्तर्गत। त्यसपछि 5 मार्क्सको क्वेसन भनेको दैनिक जीवनमा प्रयोग हुने रसायनहरूबाट सोधिन्छन् है, materials use in daily life अन्तर्गतबाट सोधिन्छन्। अब तपाईँले यिनीहरूलाई ध्यान दिनुहोस्। त्यसपछि अब मैले भन्न गइरहेको छु वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङबाट 3 मार्क्सको, सूचना तथा सञ्चार प्रविधि अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट 6 मार्क्सका क्वेसनहरू, जीव र तिनीहरूको बनोट अर्थात् जीव र तिनीहरूको बनोट भनेको यस एकाइबाट हामीलाई 4 मार्क्सका क्वेसनहरू सोधिन्छन्।
त्यसपछि जैविक विविधता र वातावरण, जैविक विविधता र वातावरणबाट हामीलाई 3 मार्कका क्वेसनहरू सोधिन्छन्, अर्थात् बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट। त्यसपछि लाइफ प्रोसेसबाट 5 मार्क्सका क्वेसनहरू, फोर्स एन्ड मोसनबाट 5 मार्कका क्वेसनहरू, त्यसपछि इनर्जी इन डेली लाइफ अन्तर्गतबाट 7 मार्कका क्वेसनहरू, अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 3 मार्क्सका क्वेसनहरू, त्यसपछि पृथ्वी र अन्तरिक्ष अर्थात् the earth and स्पेसबाट कति 3 मार्क्सका क्वेसनहरू र म्याटर अन्तर्गतबाट 6 मार्क्सका क्वेसनहरू र दैनिक जीवनमा प्रयोग हुने पदार्थहरू भनेको छ नि, यो एकाइको नाम अङ्ग्रेजीबाट के हो, material use in daily life अन्तर्गत रहेको एकाइबाट 5 मार्कका क्वेसनहरू। अब तपाईँले यो यी दुईटा पाठलाई पढेकै हुनुपर्छ, 6 5 11 भयो। त्यसपछि अरू तपाईँले यो सूचना तथा सञ्चार प्रविधिलाई पनि पढ्नुपर्छ र यसलाई पढ्नुपर्छ। 6 6 12 1 13 भयो, 13 पछि 13मा 6 14 15 16 17 18 19 भयो, 19मा 5, त्यसपछि कति भयो त 24 भयो। र यसरी तपाईँले एउटा दुईटा त्यसपछि तिनवटा र यी चारवटा एकाइ मात्र पढ्नुभयो भने पनि तपाईँलाई पास मार्क आउँछ, 20 मार्क्स प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले सबै एकाइहरू पढ्नुहोस्, यदि समय थोरै छ पढ्न सक्नु भएन भने यति एकाइ चाहिँ पढेर जानुहोला, तर यी एकाइ पढेपछि यहाँबाट सोधेको क्वेसन चाहिँ छोड्नु भएन। अब ज्ञान, बोध, प्रयोग, उच्च दक्षता अर्थात् यहाँ नलेज, त्यसपछि अन्डरस्ट्यान्डिङ, त्यसपछि अर्को भनेको एप्लिकेसन, त्यसपछि हायर एबिलिटी, यी तीन चारै प्रकारका क्वेसनहरू सबै ठाउँमा सोधिन्छन्। बहुवैकल्पिक, छोटो उत्तर, भेरी छोटो अर्थात् धेरै अति छोटो उत्तर, त्यसपछि लामो उत्तर, यी सबैमा बहुवैकल्पिक प्रश्नहरू समावेश गरिएको हुन्छ। त्यसैले त्यति सजिलो चाहिँ छैन है पास हुन। उच्च दक्षता भनेपछि हायर एबिलिटी एचए भन्ने हुन्छ, यो क्वेसन चाहिँ बहुत गाह्रो हुन्छ, तपाईँले ध्यान दिएर पढ्नुहोस् र नजानेका कुराहरू सोध्नुहोस्। अब मैले यसको बारेमा तपाईँलाई छलफल गराएँ, अब यसलाई तपाईँले ध्यान दिनुहोला। अब हामी प्रश्नको प्रकार अर्थात् समग्र प्रश्न योजना भनेको छ। प्रश्नको प्रकार भनेको टाइप अफ क्वेसन भन्छौँ हामी। प्रश्नका प्रकारहरू विभिन्न चारवटा प्रश्नका प्रकार रहेका छन्। बहुवैकल्पिक प्रश्नहरू, अति छोटो प्रश्नहरू, छोटो प्रश्नहरू, लामो प्रश्नहरू यति रहेका छन्। र बहुवैकल्पिक प्रश्नहरू 1 मार्कको सोधिन्छ भनेको सबै प्रश्नहरू चाहिँ 10 मार्क्सका सोधिन्छन् भने एउटा प्रश्नको उत्तर 1 मार्क रहन्छ यहाँ। अब तपाईँले यसै अनुसार यहाँ बुझ्नुहुन्छ कहाँबाट कति प्रश्नको सङ्ख्या यहाँ देख्नुहुन्छ है। हायर एबिलिटीबाट पनि यहाँ 2वटा क्वेसन सोधेको हुँदो रहेछ, धेरै छ, अब सजिलो चाहिँ छैन, मैले त्यसैले तपाईँलाई भने नि त, यसै अनुसार तपाईँले बुझ्नुहोला है। हायर एबिलिटी सबै कुराबाट तपाईँले बुझ्नुहोला। अनि यी सबै यहाँ हेरेको बुझ्नुहुन्छ तपाईँले। बहुवैकल्पिक प्रश्नहरू कति, 10वटा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन् र 10 मार्क्सको सोधिन्छ। त्यसपछि अति छोटो प्रश्नहरू पनि 8वटा सोधिन्छ र 8 मार्क्सको हुन्छ यो पनि। अनि छोटो प्रश्नहरू 8वटा सोधिन्छन् र 16 मार्क्सको हुन्छ। लामो प्रश्नहरू 4 मार्क्सको सोधिन्छन्, 4वटा प्रश्न हुन्छन्, 16 मार्क हुन्छ। यसरी 20 भनेको तपाईँले 50 मार्क्सको अब पूर्णाङ्क तपाईँलाई थाहा छ। त्यसपछि यो त्यो छ नि यो 30 लेखेको, यो भनेको जम्मा प्रश्नहरू 30 रहन्छन् है जोडेर। अनि त्यसपछि अरू तपाईँले यहाँ बुझि नै हाल्नुहुन्छ, अरू यहाँ तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। द्रष्टव्य भनेको चाहिँ यसलाई तपाईँले यसरी पढ्नु होला। मैले प्रायः यसको बारेमा सबै कुरा जानकारी तपाईँले अघिल्ला भिडियोहरूमा दिएको कारणले गर्दा यति धेरै मैले थोरै यहाँ तपाईँलाई रिभाइज अर्थात् पुनरावलोकन गराउन मात्र चाहेको हुँ। तपाईँले यसै अनुसार तपाईँले यहाँ बुझ्नुहोला। र मुख्य कुरा तपाईँले 15 मिनट चाहिँ वस्तुगत प्रश्न भनेको बहुवैकल्पिक प्रश्नहरूमा दिनुपर्नेछ, अरू चाहिँ 1 घन्टा 45 मिनट अरूमा दिनुपर्नेछ। तर तपाईँलाई बहुवैकल्पिक प्रश्नहरूको उत्तर आउँछ भने करेक्ट लेख्न यो 15 मिनट पनि बढी हो, 5 मिनट काफी छ है। अब मैले भिडियो क्लास सुरु गरेँ। अब हामी सबैभन्दा पहिला विज्ञान विषयको पूर्णाङ्कबाट जान्छौँ। पूर्णाङ्क उत्तीर्णाङ्क सबै भनेको थिएँ, फेरि पनि हेरौँ। विज्ञान विषयको पूर्णाङ्क हो 50, समय हो 2 घन्टा। त्यसपछि हामी खण्ड क अर्थात् सेक्सन ए अन्तर्गत छलफल गर्छौँ आज। 10 इन्टु 1 बराबर 10 भनेको हामीलाई बहुवैकल्पिक प्रश्नहरू अर्थात् मल्टिपल चोइस क्वेसनहरू 10वटा सोधिन्छन्। प्रत्येक प्रश्नको एकका दरले अङ्क बाँडिन्छ, जम्मा अङ्कबार 10 रहनेछ है। यसरी मैले यसलाई क्लोज गरिदिएँ। त्यसपछि हामी प्रश्नमा छलफल गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई यहाँ थोरै है मैले तपाईँलाई वार्निङ दिन चाहेँ। 10 इन्टु 1 बराबर 10 छ नि, यो भनेको 10वटा बहुवैकल्पिक प्रश्न सोधिन्छ, प्रत्येक प्रश्नको एकका दरले अङ्क बाँडिन्छ र जम्मा अङ्कबार 10 रहन्छ। तर मैले यहाँ राखेका आज मैले त 40वटा अर्थात् 40वटा क्वेसन एन्सरको बारेमा छलफल गराउने छु जुन बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। तर मैले यहाँ छलफल गराएका प्रश्नहरू 40वटा छन् नि, त्यहाँबाट 10वटा क्वेसन आउने हुन् भनेर चाहिँ नबुझ्नु होला है। अब मैले तपाईँलाई यस प्रकारले सोध्छ। अब प्रश्नमा गएँ मैले, तलका प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह लगाउनुहोस्।
अर्थात् circle the correct alternative of the following questions भन्छ, अर्थात् circle the correct answer of the following questions भन्छ। अनि त्यसपछि विभिन्न प्रकारका 10वटा क्वेसन दिन्छ तपाईलाई परीक्षामा। तर भने मैले यहाँ थप अन्य त्यस्तै सोधिने परीक्षामै सोधिने खालका प्रश्नको बारेमा छलफल गराउने छु। यहाँबाट आउन पनि सक्छ, नआउन पनि सक्छ, तर यसै अनुसार आउँछ भन्ने मेरो विश्वास छ। प्रश्न नम्बर 1, तलका मध्ये कुन भौतिक विज्ञानको प्रयोगशालाको प्रमुख मुद्दा होइन? यहाँ दिएका अप्सनहरू धेरै रहेका छन्, यतिमध्ये सही उत्तर हो कीटाणुबाट संक्रमण हुनु। अब मैले यहाँ अप्सन पढिनँ किनकि अप्सन पढ्दा धेरै भिडियो लामो हुन्छ, अर्थात् धेरै समय टाइम वेस्ट हुन्छ। अब मैले त्यसैले अप्सन पढिनँ। तपाईँलाई कुनै पनि अप्सन पढ्दाखेरि अर्थात् कुनै पनि कुरामा झुक्किनु भयो, नबुझेको छ, अर्थात् मैले यसको उत्तर यो सही बनाएँ, यो हो यसको सही उत्तर भनेर तपाईँको मनमा जिज्ञासा छ, किन भएन यो, त्यस्तो खालको कुरा तपाईँलाई यदि जिज्ञासा छ भने मैले तपाईँलाई भिडियो डिस्क्रिप्सन बक्समा विभिन्न प्रकारका सोसल मिडियाहरू प्रोभाइड गराएको हुन्छु, त्यहाँमा गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ पर्सनल, त्यहाँबाट तपाईँले मलाई सोध्न सक्नुहुन्छ। तर यदि तपाईँको अरू आइडी छैन भने फेसबुक आइडी चाहिँ पक्कै होला ड्याडी मम्मीको, जसकोबाट गएर पनि तपाईँले त्यहाँबाट मलाई म्यासेज गर्नुहोला, म तपाईँको रिप्लाई दिनेछु है। सही उत्तर हो कीटाणुबाट संक्रमण हुनु। प्रश्न नम्बर 2, तलका मध्ये कुन प्रतिवेदनको अन्तिम भाग हो? यहाँ दिएको मध्ये सही उत्तर हो ग्रन्थ सूची। प्रश्न नम्बर 3, तलका मध्ये कुन अनुसन्धानको उद्देश्य होइन? यहाँ दिएका मध्ये सही उत्तर छान्नुपर्नेछ। सही उत्तर हो समाजमा आफ्नो घमण्ड देखाउनु, यो भने उद्देश्य होइन अनुसन्धानको। प्रश्न नम्बर 4, तलका मध्ये कुन अन्तिम निष्कर्ष हो? दिएको मध्ये सही उत्तर हो निष्कर्ष। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा भनेको छ तलका घटनाहरू मध्ये कुन अनुसन्धानको नैतिक तरिका हो? नैतिक भनेको के हो तपाईलाई थाहा छ। यहाँ दिएका मध्ये सही उत्तर हो सम्बन्धित निकायबाट अनुमति लिई फलामको धाउबाट निरीक्षकको सहयोगमा फलाम प्राप्त गर्नु। प्रश्न नम्बर 6, कुनै अनुसन्धानमा प्रयोगात्मक कार्य गर्नुभन्दा अगाडि तलका मध्ये कुन कुन कुरा लेखिएको हुन्छ? यहाँ दिएको मध्ये सही उत्तर हो प्रस्ताव। प्रश्न नम्बर 7, तलका मध्ये कुन रसायन साधारणतया हाम्रो किचन वा भान्सामा प्रयोग गरिन्छ अर्थात् पाइन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो भिनेगर। प्रश्न नम्बर 8, एउटा व्यक्तिको कपाल रसायनशास्त्रको प्रयोगशालामा प्रयोगात्मक कार्य गर्दा अचानक आगोले समात्यो भने उक्त व्यक्तिलाई के गर्न सल्लाह दिनुहुन्छ? यहाँ दिएको मध्ये सही उत्तर हो जलेको भागलाई तुरुन्तै झोला वा बोरोले छोप्ने। त्यसरी छोप्यो भने आगो निम्न सक्छ अर्थात् निमाउन खोज्ने। तर यहाँ दिएका अरू अप्सन चाहिँ गलत छन् है, अरू सल्लाह चाहिँ रङ छन्, त्यसैले सही उत्तर यो हो। प्रश्न नम्बर 9, परिकल्पना भनेको के हो? यहाँ दिएका अप्सनहरू धेरै छन्, यतिमध्ये सही उत्तर हो सीमित प्रमाणका आधारमा गरिएको प्रस्ताव। प्रश्न नम्बर 10, तलका मध्ये कुनलाई तथ्याङ्कीय व्यवहार आवश्यक पर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो डेटा विश्लेषण अर्थात् डाटा विश्लेषणमा। प्रश्न नम्बर 11, एटिएम को पुरा रूप के हो? यहाँ दिएका मध्ये सही उत्तर हो अटोमेटिक टेलर मेसिन। यहाँ अटोमेटिक टेलर मेसिन यहाँ टाइम मोनी छ है। अब अरू तपाईले यो पनि छ, तर अब यसै अनुसार तपाईले बुझ्नुहोला, कामै अब इडी पनि भएको लेखिएको हुन्छ। सही उत्तर हो अटोमेटिक टेलर मेसिन हाम्रो किताबको। प्रश्न नम्बर 12, तलका मध्ये कुन सामाजिक सञ्जाल होइन? यहाँ दिएका मध्ये माइक्रोसफ्ट पावर पोइन्ट सामाजिक सञ्जाल होइन, फेसबुक, ट्विटर अनि त्यसपछि ब्लगर यी सामाजिक सञ्जाल हुन्। माइक्रोसफ्ट पावर पोइन्ट सामाजिक सञ्जाल होइन, यो एउटा सफ्टवेयर हो जुन मैले तपाईलाई प्रोभाइड गराइरहेको हुन्छु, अर्थात् यसैमा मैले तपाईलाई धेरै ज्ञानहरू सिकाइरहेको हुन्छु। अब अरू के पनि सफ्टवेयर नै हुन् भन्नुहोला, अब यसै अनुसार तपाईँले बुझ्नुहोला है माइक्रोसफ्ट पावर पोइन्ट। प्रश्न नम्बर 13, सिलाइट रेमुलेटर के को उदाहरण हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो भर्चुअल वास्तविकता। प्रश्न नम्बर 14, तलका मध्ये कुन नेपालको इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपी होइन? आइएसपी होइन भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो नास्ट। अरू यी तपाईँले सायद थाहा पाउनु भएको होला, नेपाल टेलिकम, सुबिस, होल्डिङ यी भनेका के हुन् त इन्टरनेट सर्भिस प्रोभाइडर हुन्, तर यो चाहिँ होइन है। प्रश्न नम्बर 15, तलका मध्ये कुन क्लाउड कम्प्युटिङ सेवा अन्तर्गत पर्दैन भनेको छ। सही उत्तर हो सिरस क्लाउड। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा भनेको छ तलका मध्ये कुन दूर शिक्षणको उपकरण होइन? यहाँ दिएका मध्ये सही उत्तर हो कक्षा छलफल। प्रश्न नम्बर 17, तलका मध्ये कुन शिक्षा क्षेत्रसँग सम्बन्धित वेबसाइट हो? यहाँ दिएका मध्ये सही उत्तर हो .edu, अर्थात् यो भन्न खोजेको .एजुकेसन भन्न खोजेको हो। अरूलाई चाहिँ तपाईले वेबसाइट भनेको शिक्षासँग सम्बन्धित होइनन्, तर तपाईले यहाँ डट छैन भने चाहिँ रङ हुन्छ है, यो डटलाई ध्यान दिनु होला। प्रश्न नम्बर 18, कुनै व्यक्तिको इमेल ठेगाना, अब यो इमेल ठेगाना दिएको छ यो कुनै व्यक्तिको है, shambhu.chaudhary@ntc.net.np छ भने यो इमेल एड्रेस छ भने उक्त व्यक्ति कुन देशको हो भनेको छ NP, ntc.net.np, NP छ भने चाहिँ कुन देश होला त? गुड, नेपाल। प्रश्न नम्बर 19, कम्प्युटरद्वारा सिर्जित वातावरणमा मुद्रा ट्र्याकिङ र आँखाका लागि 3D display हुनु भनेको के हो? यहाँ दिएका मध्ये सही उत्तर हो भर्चुअल वास्तविकता। प्रश्न नम्बर 20, आवाज चिन्ने स्पिक रिकग्नाइजेसन क्रिया के को कारणले सम्भव भयो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो एआई है, आर्टिफिसियल इन्टेलिजेन्सका कारणले गर्दा सम्भव भएको हो। यही कुरा मात्र होइन, धेरै कुरा सम्भव भएको छ। अब मैले यहाँ यो लेखेँ नि यो इमेल एड्रेस, यहाँमा यो चौधरी भन्ने लेखेको मैले स्पेलिङ यो मिस्टेक छ भने कम्प्युटर आफैले भनिदिन्छ, तर नेपालीको खासै भन्दैन, तर इङ्ग्लिसको सबै कुरा भन्छ। कहिलेकाहीँ यहाँ कम्प्युटरमा नभएका कुराहरू चाहिँ उसले अब यहाँ नभएका कुरालाई चाहिँ रङ देखाउँछ। अब आफूले त्यही कन्फर्म हो भने चाहिँ आफूले त्यसलाई हटाउन पनि सकिन्छ है। अब तपाईँले यसअनुसार बुझ्नुहोला। प्रश्न नम्बर 21, हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो छाला। प्रश्न नम्बर 22, हाम्रो शरीरको सबैभन्दा ठुलो भिर्ती अङ्ग कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो कलेजो। प्रश्न नम्बर 23, तलका मध्ये कुनमा हरियो कण क्लोरोफिल पाइन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो क्लोरोप्लास्ट। प्रश्न नम्बर 24, तलका मध्ये कुन पाँच जगत वर्गीकरण प्रणाली अन्तर्गत पर्दैन? यहाँ दिएका मध्ये सही उत्तर हो भाइरसहरू पर्दैन। अब तपाईलाई पाँच जगत प्रणालीको बारेमा थाहा छ है। त्यसपछि अब मनेरा, त्यसपछि अन्य धेरै छन् है। अब मैले यहाँ नाम लिएन, प्लान्टी, त्यसपछि फन्जाई, एनिमिलिया यी छन् है। मोनेरा, प्रोटिस्टा, प्लान्टी, अर्थात् मोनेरा, प्रोटिस्टा, त्यसपछि फन्जाई, प्लान्टी, एनिमिलिया गरेर पाँचवटा किङडमहरू रहेका छन्। त्यतिमध्ये यो भाइरस चाहिँ होइन। प्रश्न नम्बर 25, टोबाको मोजाइक भाइरस कस्तो प्रकारको भाइरस हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो बिरुवा भाइरस। प्रश्न नम्बर 26, तलका मध्ये कुन सजीव र निर्जीव बीचको दोसाँध हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो भाइरसहरू। प्रश्न नम्बर 27, ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्ने भनेको यसको सम्बन्धी हामीले जान्ने विज्ञानको शाखालाई के भनिन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो ब्याक्टेरियोलोजी अर्थात् ब्याक्टेरियोलोजी। प्रश्न नम्बर 28, एचआईभी कसरी सर्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो शारीरिक सम्पर्क। प्रश्न नम्बर 29, वर्गीकरण विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। सही उत्तर हो क्यारोलस लिनियस। अब तपाईले भन्नुहोला यहाँ रोबर्ट विटेकर छ अर्थात् आरएच विटेकर पनि छन्। अब यो किन भएन भन्नुहोला, तर सुरुवात भने क्यारोलस लिनियसबाट भएको थियो। दुई जगत प्रणालीको क्यारोलस लिनियसले वर्गीकरण गरेका हुन् भने अनि पाँच जगत प्रणाली पछि विकास भएको, त्यसैले हामीले क्यारोलस लिनियसलाई नै वर्गीकरण विज्ञानका पिता अर्थात् हामी यिनलाई वर्गीकरण विज्ञानका पिता भन्छौँ। प्रश्न नम्बर 30, फन्जाई सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो माइकोलोजी। प्रश्न नम्बर 31, तलका मध्ये कुन कोषविहीन परजीवी र सूक्ष्म गुण भएका प्रणालीहरू हुन् जसले रोग निम्त्याउँछन् भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो भाइरस। प्रश्न नम्बर 32, भाइरसमा तलका मध्ये के पाइन्छ भनेको छ। यहाँ दिएको सही उत्तर हो डिएनए वा आरएनए। प्रश्न नम्बर 33, ब्याक्टेरियोफेज भनेको के हो भनेको छ अर्थात् के हो भनेको छ। सही उत्तर हो भाइरस। प्रश्न नम्बर 34, तलका मध्ये कुन ब्याक्टेरियाले सार्ने रोग हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो टाइफाइड। ब्याक्टेरिया सार्ने टाइफाइड नै हो। प्रश्न नम्बर 35, खाद्य पदार्थमा चिनी मिसाएर सुरक्षित राख्ने विधिलाई के भनिन्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो प्राचीन प्रविधि अर्थात् विधि। प्रश्न नम्बर 36, आचारमा नुन किन राखिन्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो खानालाई सुक्खा राख्न। प्रश्न नम्बर 37, तलका मध्ये कुनलाई कोषको आत्मघाती ब्याग भनिन्छ भनेको छ। सही उत्तर हो लाइजोजोम्स। प्रश्न नम्बर 38, माइक्रोकोन्ड्रियाले के को रूपमा शक्तिलाई सञ्चय गर्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो एडिनोसिस ट्राइफस्फेट, अर्थात् यसलाई हामी एटिपी पनि भन्छौँ है, किताबमा छ यो, तपाईँले हेर्नुहोला। प्रश्न नम्बर 39, भ्याकुलको वरिपरिको झिल्लीलाई के भनिन्छ? यहाँ दिएको मध्ये सही उत्तर हो टोनोप्लास्ट। प्रश्न नम्बर 40, जुन आजको लागि अन्तिम प्रश्न रहेको छ, साइटोप्लाज्म पानी, नुन, खनिज र प्रोटिन मिलेर बनेको हुन्छ है, यसको जैविक भाग कुन हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो प्रोटिन। यसरी आज हामीले 40वटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गरेका छौँ। मैले अप्सन पढिनँ, त्यसपछि अब अप्सन नपढेपछि तपाईँलाई कुनै कुरामा झुकिएको छ अर्थात् नबुझेको कुरा छ अनि तपाईँले विज्ञान विषयका सोल्युसनहरू प्राप्त गर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क छन्, त्यसपछि गणित विषयका पनि लिङ्क राखिदिएको छु। अन्य यस्तै खालका धेरै भिडियोहरू निर्माण गर्नेछु, त्यसैले तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। मैले यति कुरा भने। अनि मलाई पर्सनल तपाईँलाई केही कुरा सुझाव दिनु छ अर्थात् केही नयाँ कुरा सिक्नु छ भने चाहिँ तपाईँले मलाई फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ। यससँगै आजको लागि हामीहरूले के गर्यौँ त, कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको बिहाली नमुना प्रश्न उत्तर 2080 मा रहेर छलफल गर्यौँ। जस अन्तर्गत आजको क्लासको भिडियोमा मैले तपाईँलाई 40वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराएको छु। यी प्रश्नहरूमा तपाईँलाई कुनै पनि कन्फ्युजन, नबुझेको कुरा अर्थात् कुनै पनि केही समस्याहरू अर्थात् कुनै पनि इरर अर्थात् त्रुटिहरू भेटाउनु भएको छ भने मलाई स्पष्ट तरिकाले कमेन्ट गर्नुहोला। भिडियो क्लास आज यहीँ अन्त्य गर्छु। तपाईँले दिने बिहाली परीक्षा सफल बनोस्, शुभकामना सहित अन्त्य गरेँ। धन्यवाद, नमस्कार।